नेकपा एमाले नेपालको राष्ट्रिय राजनीतिमा स्वाधीनता, स्वाभिमान र राष्ट्रियताका प्रश्नमा नेपालको अग्रणी पार्टीका रूपमा रहेको छ। विकास र समृद्धिका प्रश्नमा नेकपा एमाले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा मुर्झाएका नेपाली जनताका सपनाहरूलाई जागृत गरिकन समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई राष्ट्रिय गन्तव्यका रूपमा अगाडि बढाउने अठोट गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, आज नेपाली जनता विकास र समृद्धिको तीव्र आकांक्षा राखिरहेको हामीले अनुभूति गरेका छौँ। त्यस अर्थमा हामीले सङ्कल्प गरेका छौँ, अठोट गरेका छौँ, नेपाली जनताको विकास र समृद्धिको आकांक्षालाई पुरा गर्नका लागि यो मुलुकमा राजनीतिक अस्थिरतालाई अन्त्य गर्नुपर्दछ, सामाजिक अराजकतालाई अन्त्य गर्नुपर्दछ, मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनु पर्दछ। त्यसका लागि निर्णायक राष्ट्रिय शक्ति आवश्यक छ भन्ने हाम्रो पार्टीको मान्यता रहेको छ। त्यस अर्थमा म तपाईँहरूका बीचमा भन्न चाहन्छु, यो मुलुकमा स्वाधीनता, स्वाभिमान र राष्ट्रियताका प्रश्नमा, विकास र समृद्धिका प्रश्नमा र मुलुकलाई लोक कल्याणकारी राज्यका रूपमा अगाडि बढाउने मान्यताका पक्षमा नेकपा एमाले हरदम अगुवाई गर्दै आइरहेको छ, अगुवाई गर्नेछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। यो महाधिवेशनमा हामीले नवयुवाहरूलाई नेपालको राजनीतिको आधार स्तम्भका रूपमा खडा गर्नका लागि यो महाधिवेशनमा नवयुवाहरूको उल्लेख्य प्रतिनिधित्व गराउने काम गरेका छौँ र हाम्रो बन्द सत्र भोलिदेखि भृकुटी मण्डपमा आरम्भ हुनेछ। हामी बन्द सत्रका माध्यमबाट हामीले हाम्रो पार्टीको नीतिलाई कार्यान्वयन गर्न सक्ने सक्षम र एकताबद्ध नेतृत्व निर्वाचित गर्ने अठोट लिएका छौँ, सङ्कल्प लिएका छौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र सम्पूर्ण पाहुनाहरू जो हाम्रो अधिवेशनको उद्घाटन समारोहमा हामीलाई हौसला दिनका लागि यहाँ उपस्थित हुनुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव, नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति लगायत सबै नेता कमरेडहरूलाई म हाम्रो पार्टीको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि देशका विभिन्न भागहरूबाट विभिन्न जात जातिका वेशभूषा र संस्कृतिका साथ उपस्थित हुनुभएका विभिन्न सांस्कृतिक समूहलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो भव्य समारोहलाई व्यवस्थित गर्नका लागि अहोरात्र खटिनुहुने स्वयंसेवक मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी 11औं राष्ट्रिय महाधिवेशनलाई सफल पारेरै हामी बिदा हुनेछौँ र यो देशलाई नयाँ युगतर्फ अगाडि बढाउने कुरामा हामी सङ्कल्प गरेर जनताका बीचमा जानेछौँ। नेकपा एमाले जनताका बीचमा हुर्केको पार्टी हो र जनताको नेतृत्व गरिकन यो मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय गन्तव्यतर्फ डोर्याउने कुरामा सफलता हासिल गर्नेछ। यही विश्वासका साथ तपाईँहरू सबैलाई स्वागत गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।